पल शाह नाम होइन, के हो? ब्रान्ड हो, ब्रान्ड।
चलचित्र आबाट आमाको बबाल हुँदैछ आज। कसरी? विशेष गरी आजको दिनमा चलचित्र आबाट आमाले 34 दिनमा पाइला टेकेको छ। 34औं दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। चुनावी माहौल चलिरहेको छ, यो माहौलमा चलचित्र पतन भएको छ अथवा होइन, बब्लु बबन्डर गरिरहेको छ, के छ स्थिति, प्रश्न पार्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघुडा कालजी, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र आबाट आमाको कस्तो धमाका चलिरहेको छ, चुनावले पनि असर पुर्याएको छैन भन्ने सुनिएको छ, के यो सत्य कुरो हो?
पल शाह नाम होइन, के हो? ब्रान्ड हो, ब्रान्ड। अब ब्रान्ड नै मैदानमा आइसकेपछि धमाका त कुरा छोडिदिनुहोस्, यहाँ पटाका राँको आँधी तुफान सबै भइरहेको छ। सबै जुन किसिमको पल शाहले धमाका मचाएका छन् नि, त्यो धमाका देखेर होइन नेपाली चलचित्र क्षेत्रमा मात्रै होइन पुरै विश्वमै हङ्गामा मचिएको छ विश्वभरि नै।
है।
हो my God, पल शाह डेन्जर रहेछन् यार। पल शाह भनेको सामान्य होइनन्, सामान्यभन्दा माथिका हुन् भनेका छन् सबले।
अलि बढी त भएको होइन नि?
कस्तो बढी बढी त कुरै भएन सर, यो त होइन जति नै तारिफ गरे पनि कम हुन्छ अझै।
ए
पल शाहको काम नै त्यस्तै छ। एक्टिङ हेर्नुहोस्, हर कुरामा उनी डेन्जर छन्, पर्फेक्ट छन् के जस। अब पर्फेक्ट मान्छेलाई तारिफ गर्दा कसैले होइन आ बढी भयो भन्छन् भने भनुन्, भुक्ने कुकुरले भुक्दै गर्छ होइन र, भुक्ने कुकुरले भुक्दै गर्छ, पल शाह भनेको लम्किँदै गर्छन्, ढुक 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 डाक टक टाक टाक टक टाक टाक भन्ने लम्किँदै गर्छन् पुरै।
टाक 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 गर्दै लम्किने कुरो गर्नुभयो। ल भन्नुहोस्, कलेक्सन टाक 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 टुक टाक टुक टुक टाइपकै लम्किने टाइपको छ कि छैन ल
यस्तो छ कि सर, कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने कलेक्सन त अब कुन कुन फिल्मको रेकर्ड ब्रेक हुन्छ थाहा नै छैन कि।
है?
ठुला ठुला नेपाली फिल्महरूको रेकर्ड ब्रेक भइसक्यो, उनको स्विटर, त्यसै गरी जेरी अन टप।
अच्छा,
अब होइन परानको पनि रेकर्ड ब्रेक गर्छ, परानको पनि रेकर्ड ब्रेक गर्छ भन्दाखेरि मान्छेहरूले अलिकति पत्याएका छैनन् कि ए यार हावा कुरो गर्ने यार, लाटाका खुट्टा बाटा परेर हो, नत्र भए फिल्मले पा माग्न पाउँदैन, हावा कुरो गर्ने भन्छन् कि। ए बाबा, लाटाको खुट्टो बाठा परोस् चाहे बाठाको खुट्टो लाटा परोस्, फिल्मले धमाका त मचायो नि होइन। कतिले त अब योसम्म आरोप लगाए कि आफै टिकट किनेको हो, योसम्म भन्न भ्याए बकम फुसेहरूले।
बकम फुसेहरूले सर।
भनेपछि होइन यस्ता हावाका पछाडि लाग्नुहुन्न। चलचित्र आबाट आमालाई अब चाँडै नै परानको पनि रेकर्ड तोड्छ, बुझ्नुभयो नि। परानको रेकर्डै तोड्न सकेन भने नि के भयो र? टेन्सनका कौना बात छैन, फिल्म ब्लकबस्टर भइसक्यो होइन नि त, टेन्सनको बात छ र छैन, तर तोड्छ जस्तो लागेको छ मलाई। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजोको दिनसम्म आइपुग्दा 12 करोड 65 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। यत्रो कमाइसकेपछि अब रेकर्ड तोड्नै पो किन पर्यो र? सके तोड्ने, नसके नतोड्ने होइन र, टेन्सनका कौना बात छ र।
बालै भएन
तर पनि यो फिल्मको कन्टेन्ट यति पावरफुल छ कि, यति पावरफुल छ कि अझै पनि हलमा रुवाबासी भइरहेको छ।
है,
ए पल शाह गरेर मान्छेहरू रोइरहेका छन् पुरै, यस्तो डेन्जर रोएका छन्, बच्चा बच्चीहरू पनि रोइरहेका छन्।
रोका छन्। तपाईँले आँखाले देख्नु भएको कि
ए बाबा, फिल्म हेर्न जाँदा म आफै रोएँ
के?
गरेर रोएको यार म, मान्छेहरू सबै रोए, हलमा जति पनि मान्छे थिए नि सबै गरेर त्यो कहानी नबुझेको मैले त अन्तिमको त सबै रुवाबासी भएछ हलमा, के भयो भनेर के मान्छेहरू बेहोसै हुने अवस्था थियो, बुझ्नुभयो नि।
तपाईँ ए
कतिले त अब हलमा डक्टरै लिएर जानुपर्छ क्या पनि भनेका थिए, तर डक्टरै लिएर त जान पर्दैन, त्यो भ्रममा चाहिँ नपर्नु छैन। पार्ट टू आउने बेलामा चाहिँ डक्टर लिएर जान पर्ला है फेरि, किनकि पार्ट टू त अझै डेन्जर आउँदैछ, रुवाबासी पनि डेन्जर हुँदैछ। तपाईँले पोस्टर पनि देखिहाल्नुभयो कस्तो छ भनेर, पोस्टरले नै रुवाइसक्यो यहाँ मान्छेहरूलाई। अब हलमा फिल्म हेर्न जाँदा त डक्टर लिएर नगए के खलासी लिएर जाने कुरा पनि अचम्मको गर्ने कि होइन र? बुझ्नुहोस्, धमाका हुँदैछ, पटाका हुँदैछ, राँको हुँदैछ। अब आज कस्तो हुँदैछ त, पटाका छ कि छैन? तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु।
ल दुध एकातिर पानी एकातिर हुने गरी देखाउनुहोस् है त।
ओके सर, ओके। ल आयो। धेरैले सोचेका छन् आज झन्डु बाम छ, तर रातो छ।
ओइ ओइ रातो यार,
झन्डु बाम होइन कि रातो छ,
ए झन्डुबाम
झन्डु बाम छ भनेर सोचेका छन् कि विरोधीहरूले।
कसलाई हो झन्डुबाम भनेको? आबटामा
पल्साको फिल्मको आज नै एडभान्स बुकिङ झन्डु बाम छ भनेकै धेरैले, तर झन्डु बाम होइन डेन्जर छ।
के हो झन्डुबाम भनेको?
झन्डु बाम भनेको नराम्रो लोद्धर।
ए कब्बु
ल हेर्नुहोस्, कब्बु कब्बु भन्नेहरू यहाँ रुवाबासी गर्दैछन्। अब यहाँ हेर्नुहोस्, यहाँ कस्तो छ धमाका, हेर्नुहोस् केही केही हुन्छ यार,
है। तर यार अलिअलि रातो त रहेछ यार है।
कहाँ अलिअलि यो त महा रातो महा।
जस बिहानको सोहरूमा चाहिँ रातो रातै हो कि
लगभग रातै छ।
हल्का हल्का भए पनि है।
ए आमा मान्नुपर्छ यार,
तर माखो भुत्लो हुन्न न त होइन यस्तो बेला त।
माखो चरो मुसो भूतले खान्छ हलमा जाँदाखेरि यस्तो बेला त।
तर आबाट आमा हेर्दाखेरि चाहिँ बबालै छ है।
हावाटामा भनेको त अब डेन्जर हो नि त, ब्रान्ड हो नि त, ब्रान्ड, बुझ्नुभयो नि।
है तेरिमा सही हो यार, सही हो यार।
पार्ट वानले यस्तो गरेको छ यार।
त्यसै सनी देओल र शाहिद कपुर डराएका कहाँ हुन् र?
सनी देओल त्यसै डराउँछ, शाहिद कपुर त्यसै भाग्छ, मलाई समेत बाडुकी लगाइसक्यो भनेपछि सनीले सम्झिरहेछ
राइट है। अँ यार।
नेपालका छोक्रा लोग हमारा खेतो खन्ता है भन्छ।
ओइ डेन्जर रातो यार,
डेन्जर रातो रहेछ यार।
लाबिम के।
लाभिम
तर यार जक्खड हो यार है।
अरे ओ सावा,
सो पनि कति धेरै कस्तो घटेकै छैन है।
तपाईँको यार पल्सा भनेको डेन्जर हुन् होइन, कडकनाथ चल्ला हुन् भनिसक्यो सबैले।
ए चल्ला हुन्,
कडकनाथ के कडकनाथ एकदम डेन्जर
कडकनाथको चल्ला।
सबैले भनिसक्यो भनेपछि अनि पल्सालाई सामान्य सोचेर हुन्छ,
ए
डेन्जर हुन् नि। अहिले यहाँ चुनावी माहौल नभएको भए परानको रेकर्ड ब्रेक भइसक्थ्यो।
है
अब अहिले चुनावी माहौल भएर अलिकति कलेक्सनमा गिरावट आएको छ नि त, बुझ्नुभयो नि, त्यही भएर हो। नत्र त यहाँ त परानको रेकर्ड त चर्लाप चुर्लुपै ककडा कुकडुक्कै भइसक्थ्यो यहाँ त पुरै,
है कोकडा कुकुडु भई।
ककडा कुकुडुक कडा कुडुक होइन।
अनि कतिपयले भन्छन् पराणको रेकर्ड तोड्नु कि हलुवा हो, लाटा खुट्टा बाटामा परेको मात्रै हो, झुकिएर भएको मात्रै हो कलेक्सन हो, त्यस्तै हो पराणको रेकर्ड ब्रेक गर्ने त भन्छ नि त।
होइन, कुन दिन दर्शकहरू पनि झुकिएर हलमा गएको भन्नु छैन होइन। अर्को फिल्म शाहिद कपुरको फिल्म हेर्न गएको थिएँ, ओ रोमियो, झुकिएर यता छिरेछन् यार, लफडा भयो। पछि हेरिसकेपछि दर्शकहरूलाई मन पऱ्यो भन्न बेर छैन। सनी देओलको फिल्म हेर्न गएको थिएँ, सनी देओलको फिल्म बिर्सिएर यता गएछन् भन्न बेर छैन।
है
जे भन्दै नि भयो नि,
नपचेसी है
नपचेसी यो जिब्रो नभएको के अरे हड्डी नभएको जिब्रो जताबाट बोले नि हुन्छ, जे भने नि हुन्छ,
बोल्ने त हो है,
बोल्ने त हो,
पुष्टि गर्नु परेन,
पुष्टि गर्न परेन, केही परेन, प्रमाण ल्याउनु परेन।
प्रमाण ल्याउनु परेन मुखले
हचुवामा बोल्या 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 बोलेर तट हावा बोल्ने,
है।
हावा बोलेर हुन्छ यार।
तर असली बब्बर चाहिँ त्यति बेला मान्छौँ हामीले जति बेला दीपक राज गिरी र विराज भट्ट समीर भट्टसँग जित्न सक्छन् भने नि त त्यसले
ए बाबा, जित्न सके पनि नसके पनि बराबरमा आउँछन् के सर, ढुक्क हुनुहोस्। जित्नेको हार्नेको कुरो होइन के, बराबरमा आसी त भयो नि होइन।
होइन, असली बब्बर चाहिँ त त्यति बेला बल्ल मानिन्छ कि।
त्यही त प्रतिस्पर्धाको मैदानमा होइन टक्कर दिएपछि त सकियो नि त नि होइन। हार जितको यहाँ टक्कर हुन्छ क्या, यहाँ पुरै यस्तो डेन्जर हुन्छ, यस्तो डेन्जर हुन्छ होइन।
दसैँ त है आम्मामा रमाइलो हुने भयो यार,
दसैँमा त आमा मा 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 यसपालि दसैँमा त राको हुन्छ राको।
चरिफाल हुने भयो यसपालि दसैँ।
तर के गर्ने, अघिल्लो दसैँमा अलिकति गद्दार भयो क्या हामीलाई,
म त नि यहाँ
बलिदानले पनि त्यति बवाल गर्न सकेन होइन,
कुनै फिल्म नि नचलेका यार दसैँका त।
कुनै फिल्म नि नचलेर यार। ल हेर्नुहोस् रातो
अँ यार है, हल्का हल्का त आएको छ है।
हल्का,
यसलाई चाहिँ हामीले जो चान्चुन चाहिँ भन्न मिल्दैन सर यतिको त।
यो चान्चुन सामान्य भन्न मिल्ने खालको होइन के सर, त्योभन्दा माथिको हो, बुझ्नुभयो नि। त्यही भएर चाहिँ हिजोको दिनमा त त्यति बवाल गर्न सकेन होइन, तर आज चाहिँ लगभग लगभग 8-10 लाखको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
आज कति कमाउलो त
अब असली धमाका कहिले हुन्छ भन्दा चुनावपछि है। चुनावपछि यो फिल्म होइन लामो रेसको घोडा हो, यसले पुरै होइन चैत महिनासम्मै कप्ला कुप्लो कडा कुडो पारेर यसरी चुटालिदिन्छ सबैलाई, बुझ्नुभयो नि।
हो? सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि पल्साको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल्सा ह्यासट्याग आबाट आमा भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म बक्स अफिस कलेक्सन भिडियो हुन्छ। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye.